आज यी प्रदेशमा चट्याङसहित वर्षा र हिमपातको सम्भावना। हाल देशमा पश्चिमी वायु उपल्लो वायुमण्डलमा रहेको उच्च चापीय प्रणाली र पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभावले पहाडी र हिमाली भागमा बादल लागेको छ। तराई तथा उपत्यकाका केही स्थानमा तुवालो पनि लाग्नेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा पनि बादल लाग्नेछ। यसैगरी हिमाली भूभागमा केही स्थानमा, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा एवं हिमपातको सम्भावना रहेको छ। साथै मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई भागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हुने महाशाखाको पूर्वानुमान छ। त्यसैगरी आज राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भागमा बादल लाग्नेछ भने बाँकी भागमा आंशिक बादल लाग्नेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हुनेछ। महाशाखाले मेघगर्जन र चट्याङसहित वर्षा तथा हिमपातको पूर्वानुमान गरेका स्थानका सर्वसाधारणलाई सचेत रहन पनि अनुरोध गरेको छ।